नमस्ते, म डाक्टर आनन्द केसी, अकुपञ्चर चिकित्सक। आज म यहाँलाई अलि भिन्नै खालको कुरामा लग्छु। हुन त अकुपञ्चर सम्बन्धी नै हो र आज मैले यहाँलाई अकुपञ्चर कसरी सुरुवात भयो भन्ने एउटा चाहिँ धेरै इतिहासको कुरातिर लान्छु। मानव सभ्यता जहिले सुरु भयो नि, के मानिन्छ भनेदेखि चाहिँ नि त्यो युगमा पुरानो ढुङ्गे युग भनेर भनिन्छ। मान्छेले काम गर्दा, हिँड्दा, डुल्दा इत्यादि गर्दाखेरि त्यतिखेर चाहिँ कुनै चुच्चो चिजमा शरीरको कुनै भाग ठोकियो होइन, चुच्चो चिजमा शरीरको भाग ठोकिएपछि अनि त्यसले शरीरमा भएको रोग चाहिँ निको भयो है। त्यसपछि मान्छेले विचार गर्यो होइन, अनि यस्तो चुच्चोमा कुनै चिज ठोकिँदाखेरि त मेरो रोग निको भयो भनेर अनुसन्धान गर्दै जाँदाखेरि शरीरका विभिन्न ठाउँमा चुच्चो चुच्चो चिजले चाहिँ घोच्दाखेरि विभिन्न रोगहरू चाहिँ नि निको भए। यहाँबाट अनि मान्छेले चाहिँ नि अनि चुच्चो चुच्चो चिजहरूले ठाउँ ठाउँमा घोचेर चाहिँ नि आफ्नो रोगहरूको उपचार गर्न सुरु गरे। त्यहाँबाट चाहिँ नि अकुपञ्चर सुरुवात भयो भनेर मानिन्छ। र त्यस्तै गरेर अब जहाँ जुन जुन ठाउँमा चाहिँ नि घोच्दाखेरि चाहिँ नि रोग निको भयो, त्यहाँबाट चाहिँ एउटा लाइन होइन डेभलप भयो, जसलाई चाहिँ हामीले चाहिँ नि मेरिडियन भनेर भन्छौँ है। त्यसरी चाहिँ शरीरमा विभिन्न मेरिडियनहरू हुन्छ र त्यहाँबाट पनि मेरिडियनको कन्सेप्ट चाहिँ नि सुरु भएको हो। त्यस्तै गरेर अर्को कहावत के छ भन्दाखेरि चाहिँ नि अब यो त्यो बेलामा चाहिँ कबिला बेलामा चाहिँ यो लडाइँ हुँदाखेरि त्यो धनु काँडले चाहिँ लडाइँ गरिन्थ्यो र त्यो योद्धालाई चाहिँ नि शरीरको कुनै भागमा चाहिँ नि धनु काँडले चाहिँ नि घोच्दाखेरि चाहिँ नि सर्टेन रोगहरू चाहिँ निको भएर गएछ। अनि त्यसपछि मान्छेहरूले विचार गर्यो, अनुसन्धान गर्यो र यसरी चुच्चो चिजले घोच्दाखेरि चाहिँ शरीरका विभिन्न रोगहरू निको हुँदो रहेछ भनेर अनुसन्धान हुँदै गर्दै हुँदै गर्दाखेरि अनि हाम्रो अकुपङ्क्चरको चाहिँ साइन्स चाहिँ डेभलप भयो। यसरी चाहिँ अकुपङ्क्चर विभिन्न विधाहरूमा चाहिँ नि मेरिडियन सिस्टम भन्ने भनिन्छ, जुन नसा भनेर भनिन्छ है, नसा भन्ने मानौँ। त्यसपछि यिनयाङ भन्ने भयो, त्यसपछि फाइभ एलिमेन्ट्स भन्ने भयो। यसरी अकुपङ्क्चरको एउटा होल विज्ञान चाहिँ नि त्यहाँबाट सुरु भयो। र चिनमा अहिले पनि हामीले हेऱ्यौँ भनेदेखि चाहिँ नि त्यो जुन ढुङ्गाको प्रयोग भएको थियो त्यो अहिलेसम्म पनि त्यो छ। त्यसलाई चाहिँ चाइनिज भाषामा चाहिँ पियान्सर भनेर भनिन्छ। पियान भनेको चाहिँ नि एउटा चुच्चो भयो र सर भनेको ढुङ्गा हो। यसरी चाहिँ नि यसको इतिहास चाहिँ त्यहाँबाट सुरु भएको मानिन्छ। र हामीले यस्तो सबै कुराहरू हेर्दाखेरि सानसानो चिजबाट चाहिँ डेभलप हुँदै गएर चाहिँ नि एकदम अहिले आधुनिक युगमा चाहिँ नि एकदमै विकसित रूपमा चाहिँ नि धेरै ठुलो कुराहरू चाहिँ नि विकसित भएको हामी मान्छौँ। जस्तै तपाईँ हामी सबैलाई थाहा छ, के थाहा छ भन्दाखेरि जस्तै गुरुत्वाकर्षणको नियम भन्ने हामीलाई थाहा छ होइन। जस्तो कुनै चिज माथि फाल्यो भनेदेखि किन पृथ्वीतिर माथि फर्किन्छ, किन अरू ठाउँमा माथि नै आकाशमाथि जाँदैन भन्ने कुरा तपाईँहरूले सुनेकै छौँ। जस्तो चाहिँ नि बेलायतमा वैज्ञानिक न्युटन होइन, न्युटन चाहिँ नि आफ्नो बगैँचामा बसिरहेको बेलामा स्याउको बोटबाट चाहिँ स्याउको दाना तल झऱ्यो। उनले विचार गरे यो स्याउ किन माथि गयो त, किन तलै झऱ्यो भनेर विचार गर्दै अनुसन्धान गर्दै जाँदाखेरि विश्व प्रसिद्ध एउटा गुरुत्वाकर्षण नियम चाहिँ नि उनले चाहिँ नि प्रतिपादन गरे। यसरी विज्ञानको धेरै ठुलो उन्नति चाहिँ त्यो नियमले चाहिँ गराएको छ। मैले भन्न खोजेको चाहिँ नि यो उदाहरण दिएको चाहिँ सानो सानो चिजबाट सुरु भएर चाहिँ नि एकदमै विकसित रूपमा चाहिँ नि एकदमै वैज्ञानिक अनुसन्धान हुँदै जाँदाखेरि चाहिँ नि राम्रो राम्रो चिजहरूको चाहिँ विकास भएको छ। त्यस्तै गरेर अकुपञ्चर विकास पनि त्यस्तै हो। सानो ढुङ्गाबाट सुरु भएर अहिले आएर हामीले चाहिँ नि प्रयोग गर्ने जुन स्टेनलेस स्टिलको मसिनो सुईहरू हुन्छ त्यहाँसम्म आएछ। र हामीले चाहिँ नि लेजर अकुपङ्क्चर भनेर भन्छौँ। लेजर किरणले चाहिँ नि त्यो पोइन्ट्सहरूमा अकुपङ्क्चरमा चाहिँ नि फोकस गरेर विभिन्न रोगहरूको चाहिँ नि उपचार गर्ने विधि अहिलेको चाहिँ नि यो शताब्दीसम्म आइपुगेको छ। यसरी विकास हुँदै भइरहेको छ भनेर मैले यहाँलाई छोटो जानकारी गराएँ। सायद तपाईँलाई इन्ट्रेस्टिङ लाग्छ होला। हस्, धन्यवाद।